जय मसीह सबैजनालाई। म फेरि पनि यो सुन्दर बिहानी यहाँहरूको सामु परमेश्वरको वचन लिएर आइसकेको छु। यो कार्यक्रम परमेश्वरको वचन बाइबललाई अध्ययन गर्ने हो, गहिरेर अध्ययन गर्ने, अनि परमेश्वर उहाँको वचनबाट बोल्नुहुन्छ। आजको वचनको शीर्षक छ नयाँ जीवन। नयाँ जीवन सुरु हुन्छ। तपाईँको जीवनमा तपाईँले येशूलाई ग्रहण गर्नुभएकोले गर्दा जीवन जिउने एउटा बिल्कुलै नयाँ आयाम तपाईँले सुरु गर्नुभयो। एकजना मानिसले यसो भने, जब तपाईँ येशू ख्रीष्टलाई पाउनुहुन्छ, तपाईँले जीवन पाउनुहुन्छ। बाइबलले यी कुरालाई यसरी भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हामी यो कुरालाई पाउन सक्छौँ दोस्रो कोरिन्थी 5:17-20। अब यो कुरालाई हामी क्रमशः हेर्दै जानेछौँ। 1, उद्धार पाउनुको अर्थ के हो? मुक्ति वा उद्धार तपाईँले गर्ने केही कुरा होइन, तर तपाईँले येशूलाई ग्रहण गर्नुहुँदा उहाँले गर्नुहुने कार्य हो। कुनै किसिमले तपाईँले आफै आफ्नो उद्धार गर्न सक्नुहुन्न। जसरी डुबिरहेको मानिसले आफूलाई बचाउन सक्दैन, उसलाई अर्को कुनै व्यक्तिको सहायता चाहिन्छ। उसको जीवन बचाउने व्यक्तिमाथि उसले आफ्नो पूर्ण भरोसा राख्यो भने मात्र उसको उद्धार हुन सक्छ। ठिक त्यही कुरा येशूले तपाईँको निम्ति गर्नुभयो। शैतानको नियन्त्रण मुनि पापद्वारा जित र परमेश्वरको न्यायको लागि लक्षित जीवनबाट उहाँले तपाईँलाई उद्धार गर्नुभयो। अनि उहाँले तपाईँका पुराना चालहरूबाट तपाईँलाई बाहिर निकालेर अनन्त जीवन दिँदै तपाईँका खुट्टालाई परमेश्वरको राज्यको ठोस जमिनमाथि बलियोसँग टेकाउनुभयो। बाइबल भन्छ, परमेश्वरले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनुभयो र आफ्ना प्रियपुत्रको राज्यभित्र हामीलाई सार्नुभएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। हामी यो कुरालाई पाउन सक्छौँ बाइबल धर्मशास्त्र कलस्सीको पुस्तक 1 अध्यायको 13 र 14मा। येशू क्रुसमा मर्नुहुँदा त्यहाँ एउटा अनन्त लेनदेन हुँदै थियो। उहाँका पिताको सामुन्ने उहाँले तपाईँ र मेरो प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। हामीले पाप गरेका कारण परमेश्वरको धर्मी न्यायले हामीलाई दोषी घोषणा गर्यो, तर हामीले पाउनु पर्ने दण्ड उहाँको महान प्रेमले हाम्रो सट्टा भोग्न भनेर उहाँको पुत्रलाई यहाँ पृथ्वीमा पठायो। तपाईँले येशूलाई आफ्नो जीवनमा ग्रहण गर्दा त्यहाँ यस्तो आश्चर्यपूर्ण लेनदेन भएको थियो, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनुभयो। बाइबल धर्मशास्त्र दोस्रो कोरिन्थी 5:21मा हामी यो कुरालाई पाउन सक्छौँ। अब जीवन जिउने सम्पूर्ण नयाँ तरिका तपाईँको सामान्य हुन्छ र यो सबै एकजना विशेष व्यक्ति येशू ख्रीष्टमा केन्द्रित हुन्छ। उहाँका निम्ति तपाईँले आफ्नो जीवनको ढोका खोल्नु भएपछि तपाईँ र उहाँको अधीनमुनि जिउन थाल्नुभयो। 2, नयाँ गरी जन्मिनेको अर्थ के हो? हामी यो कुरालाई पनि बुझ्नेछौँ। तपाईँलाई जे भएको छ त्यसको वर्णन गर्ने बाइबलको अर्को तरिका छ। त्यसलाई पवित्र आत्माबाट जन्मनु भनिन्छ। एक रात एकजना मानिस येशू कहाँ आए। उनी धेरै धार्मिक मानिस थिए, तर येशूले उनलाई हेरेर बुझ्नुभयो कि उनमा सबैभन्दा महत्त्वपूर्ण कुराको अभाव थियो। उहाँले भन्नुभयो, निकोदेमस, तिमीले नयाँ गरी जन्मनु पर्छ। बिचरा निकोदेमसले यस्तो कुरा त्यसअघि कहिले सुनेको थिएनन्। उनलाई यो कुरा बुझ्न कठिन भयो। उनी कसरी उनकी आमाको गर्भमा पसेर फेरि दोस्रो पल्ट जन्मन सम्भव छ? येशूले यो कुरा उनलाई यसरी अर्थाउनुभयो, साँच्चै म तिमीलाई भन्छु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान। हामी यो कुरालाई पाउन सक्छौँ बाइबल धर्मशास्त्र यूहन्नाको पुस्तक 3 अध्यायको 5-7। येशूले जन्मने कुरालाई एउटा उदाहरणको रूपमा प्रयोग गर्दै हुनुहुन्थ्यो। उहाँले आत्मामा परमेश्वरको निम्ति जीवित हुने अनुभव वर्णन गरिरहनु भएको थियो। जन्मिनु अघि एउटा शिशुमा बाहिरी संसारको कुनै ज्ञान वा त्यससँग कुनै सम्पर्क हुँदैन। त्यसै गरी जो परमेश्वरका आत्माबाट जन्मेको छैन, त्यस्तो हरेक व्यक्तिमा परमेश्वरको ज्ञान वा उहाँसँग र स्वर्ग र अनन्त कुराहरूसँग सम्पर्क हुँदैन। जन्मनु अघि 9 महिनासम्म बालक जीवित हुन्छ। यसमा जीवनकालका सम्पूर्ण सम्भावनाहरू भए तापनि उसमा त्यो प्रयोग गर्ने योग्यता हुँदैन। हामी यो कुरालाई क्रमबद्ध तरिकाले हेर्नेछौँ। क, त्यसमा आँखा हुन्छ तर देख्न सक्दैन। हामी हरेक व्यक्तिमा सुप्त अवस्थामा रहेका अर्को दृष्टि शक्ति हुन्छ र यो परमेश्वरका पवित्र आत्माद्वारा बिउताउन पर्खिरहन्छ। यो परमेश्वरका कुराहरू समाजमा ल्याउने योग्यता हो। कल्पना गर्नुहोस्, नजन्मेका दुई शिशुले एक अर्कासँग कुरा गर्न सक्छ र एउटाले अर्कालाई भन्छ, जन्मेपछि यस जीवनको बारेमा मैले सुनेको कुरामा म विश्वास गर्दिनँ। हामी यस संसारमा जन्मिने बित्तिकै एक शिशुको सामुन्ने भएका सम्पूर्ण व्यापक सम्भावनाहरू बुझ्छौँ अनि त्यो भनाइ हाम्रो लागि हास्यास्पद देखिन्छ, तर त्यही कुरा आत्मिक जीवनबारे साँचो हुन्छ। बाइबलले यो कुरा यसरी भन्छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसका निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिकी रीतिले मात्र चिन्न सकिन्छ। बाइबल धर्मशास्त्र 1 कोरिन्थी 2:14 हामी यो कुरालाई पढ्न सक्छौँ। ख, त्योसँग कान हुन्छ तर त्यसले सुन्न सक्दैन। भिडहरूको अगाडि बोल्नु अघि येशूले धेरैचोटि उच्च स्वरमा यसो भन्नुभयो, जसको कान छ त्यसले सुनोस्। आत्मिक कानले परमेश्वरलाई सुन्न सक्छ। परमेश्वरले सधैँ तपाईसँग कुराकानी गर्ने इच्छा गर्नुभएको छ। तपाईँ उहाँलाई सुन्न सक्नुहोस् भन्ने उद्देश्यले उहाँले तपाईँलाई पवित्र आत्मामा जीवित तुल्याउनु भएको छ। ग, त्यससँग मुख त छ तर त्यो बोल्न सक्दैन। एक शिशुमा जन्मनुभन्दा पहिलेबाटै मुख र बोल्न सक्ने क्षमता हुन्छ, तर कुराकानी गर्ने क्षमता भने उसँग हुँदैन। परमेश्वर हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, अर्थात् उहाँ पारस्परिक बातचित गर्न, हामीसँग कुरा गर्न र हामीले उहाँसँग कुरा गरेका चाहनुहुन्छ। हामी आत्मिक रूपमा जीवित भयो भने मात्र यो सम्भव हुन्छ। घ, त्यससँग फोक्सो भए तापनि त्यसले सास फेर्न सक्दैन। एउटा शिशुले जन्मिने बित्तिकै गर्ने पहिलो कुरा भनेको रुनु हो। त्यसले प्रथम पटक सास फेर्छ। बाइबलले परमेश्वरका आत्मालाई जीवनको सास भन्छ र तपाईँले येशूलाई ग्रहण गर्नुहुँदा परमेश्वरले तपाईँमा उहाँका आत्माको सास फुक्नुभयो र तपाईँ नयाँ गरी जन्मनुभयो। ङ, जन्ममा धोइएको। त्यसपछि नर्सले शिशुलाई लिएर त्यसलाई नुहाइदिन्छन्। जब हामी आत्मिक रूपमा जन्मन्छौँ, हाम्रो आत्मालाई धोएर चोख्याइन्छ। हामीले विचार गरेका, भनेका र गरेका कुराहरूबाट हामीले जीवनभर बटुलेका सारा मैला र धुलो परमेश्वरका आत्माद्वारा धोएर हटाइन्छ। च, नयाँ पोसाक पहिरेको। परिवारमा आउँदै गरेका नयाँ सदस्यको निम्ति आमाले ससाना वस्त्रहरू तयार पार्न बिताएका ती समयबारे विचार गर्नुहोस्। बाइबल भन्छ, परमेश्वरले आफ्नो धार्मिकताको पोसाक उहाँका आत्मिक छोराछोरीहरूलाई लगाइदिनुहुन्छ। यशायाको पुस्तक 61:10 हामी यो कुरालाई पाउन सक्छौँ। 6. पालित र पोषित। प्रेरित पावल नयाँ क्रिस्चियनहरूलाई लेख्दै यसो भन्छन्, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। 1 पत्रुस 2:2 हामी यो कुरालाई पाउन सक्छौँ। तपाईँ परमेश्वरको वचन बाइबल पढ्दै विश्वासमा वृद्धि हुँदै जानुहुनेछ। यो तपाईँको आत्मिक भोजन हो। ज. पारिवारिक नाउँ दिएको। तपाईँ पवित्र आत्मामा जन्मनुहुँदा परमेश्वरको परिवारको सदस्य बन्नुभयो। परमेश्वर तपाईँका पिता हुनुहुन्छ। उहाँले तपाईँलाई प्रेम र वास्ता गर्नुहुन्छ। अब तपाईँ उहाँको नाउँ धारणा गर्नुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँले उहाँलाई प्रतिनिधित्व गर्नुहुन्छ। 3. एउटा नयाँ दृष्टिकोण। अब तपाईँ यहाँ हुनुहुन्छ। जीवन जिउने नयाँ आयामको सङ्घारमा तपाईँ पाइला चाल्दै हुनुहुन्छ। एक्कासी तपाईँले आफ्नो वरिपरि जीवनलाई एउटा नयाँ दृष्टिकोणले हेर्नुहुन्छ। तपाईँले आफू शुद्धताले र परमेश्वरले तपाईँलाई दिनुभएको आनन्दले भरिएको अनुभव गर्नुहुन्छ, जसले गर्दा रुख र फुलहरू पनि पहिलेभन्दा बढी चम्किला देखिन्छन्। तपाईँ आफ्ना मित्रहरू र शत्रुहरूलाई पनि भिन्न दृष्टिले हेर्नुहुन्छ। उनीहरू कुनै बेला जसरी काम गर्छन् त्यसरी किन गर्छन् भनी तपाईँ बुझ्नुहुन्छ। उनीहरूलाई पनि तपाईँलाई जस्तै नै येशूको खाँचो भएको छ। परमेश्वर तपाईँका लागि धेरै असल हुनुहुन्छ। अब आफ्ना स्वार्थी विचारहरूले तपाईँ भरिँदै जानुको सट्टा आफूले ग्रहण गरेका जस्तै आशिषमा अरूलाई ल्याएर तिनीहरूलाई तपाईँ सहायता गर्न चाहनुहुन्छ। जीवन आश्चर्यपूर्ण छ र ठिक त्यही कुरा गर्न उहाँ आउनुभएको। येशूले भन्नुभयो, ठिक त्यही कुरा गर्न उहाँ आउनुभएको। येशूले भन्नुभयो, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। यूहन्ना 10:10 हामी यो कुरालाई पाउन सक्छौँ। 4. नयाँ जानकारी। तर त्यति मात्र होइन, अनन्त वास्तविकताहरूको नयाँ जानकारी तपाईँ पाइरहनु भएको हुन्छ। परमेश्वर अब माथि आकाशमा रहनुहुने कुनै महान प्रभाव मात्रै हुनुहुन्न। उहाँ तपाईँको लागि वास्तविक व्यक्ति हुनुहुन्छ। उहाँ प्रेम गर्नुहुने पिता हुनुहुन्छ। येशू यति वास्तविक हुनुहुन्छ कि तपाईँ उहाँसँग दिनौँ कुराकानी गर्न सक्नुहुन्छ र आफूभित्र त्यो शान्त र मधुरो स्वरमा आफूसँग बोलेको तपाईँ सुन्न सक्नुहुन्छ। तपाईँ फेरि कहिले एक्लो हुनुहुन्न। येशूले भन्नुभयो, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन। म तिमीहरूलाई त्याग्ने छैन। मत्तीको पुस्तक 28:20 र हिब्रूको पुस्तक 13:5 हामी यो कुरालाई पाउन सक्छौँ। तपाईँको स्वाभाविक जीवनको बाँकी उमेरभरि तपाईँ अचम्मका प्रभुबारे तपाईँ झन् झन् धेरै कुराहरू पत्ता लगाउँदै र थाहा पाउँदै जानुहुनेछ। वास्तवमा तपाईँको सामुन्ने रोचक कुराहरूको खोजी गर्ने जीवन हुन्छ। आओस्, परमेश्वरलाई धन्यवाद होस्। प्रभुमा प्रियजनहरू, आज हामीले एउटा नयाँ जीवन कसरी सुरु हुन्छ भन्ने विषयमा हामीले हेऱ्यौँ। मलाई विश्वास छ तपाईँहरूले आजको वचनबाट परमेश्वरको आवाज सुन्नुभयो। म फेरि पनि उपस्थिति हुनेछु। तबसम्मको लागि बिताइदिनुहोस्। यहाँहरूको आजको दिन शुभ रहोस्, आशिषमय रहोस्, शान्ति रहोस्, सफलता रहोस्। परमेश्वरसँग एक प्रार्थना छ। सबैजनालाई जय मसीह।